नमस्कार अनि स्वागत गर्न चाहन्छु। कार्यक्रम अक्षरको आजको यात्रामा सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु। तपाईँले हाम्रो यो कार्यक्रम www.ideakhabar.com मार्फत विश्वको जुन कुनै ठाउँमा भए पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा म सदा चाहिँ एउटा कथा लिएर आएको छु। सक्किएको इहलिला शीर्षकको कथा रहेको छ। कथाकार हुनुहुन्छ पिपला ढुङ्गाना। पिपला ढुङ्गानाको कथा आजको अक्षरमा मैले तपाईँ माझ राख्छु। कार्यक्रम अक्षरको यो यात्रा मन पराइदिने धेरै साथीहरू हुनुहुन्छ। साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आज पनि अक्षरको यो यात्रालाई तपाईँ माझ निरन्तर रूपमा लिएर आएको छु। लागौँ कथा सक्किएको इहलिलातर्फ। माघ महिनाको कठाङ्ग्रितो जाडोमा आधा आधी फाटिसकेको एक सरो गागरमा देखिन्छ चमेली। उसलाई देखेर आफ्नो बालापनको एउटा यथार्थ झल्को आउँथ्यो। फुरुङ्ग परेर हावाको तेज जसरी आउँदै गरेकी उसलाई हेरिरहँ जस्तो लाग्थ्यो। मेरो हेराइको गतिभन्दा पनि तेज ऊ मेरो अगाडि आइपुग्छ। दिदी कहिले आउनु भा? म हिजो आएको नानी। तिमी सन्चै छौ? मैले भने। कता हिँडेकी नानी? मैले सोधेँ। त्यहीँ तल गैरी गाउँमा दुध लिन जानला, उसले भने। किन गाउँमा दुध पाइँदैन? मेरो प्रश्नको जवाफमा उसले फर्काई, गाउँमा त सबै वस्तु भुइँचालोले मऱ्यो नि दिदी, कसैकोमा छन्, त्यही पनि यति ठुलो भइसक्यो भाइ, यिनीहरूको फुर्ती जे पनि खान्छ नि भन्छन्, दुध दिनै मान्दैनन्, त्यही भएर तलबाटै ल्याउने गरेको छ। यस्ती सानै बच्चीको दिमागमा पनि नराम्रो लाग्ने कुरा मान्छेहरू कसरी भन्न सक्छन्? दिदी म गएँ है, अहिले पछि हाम्रो घर आउनु भन्दै चमेली दौडिन्छ र ओझेल पर्छ मेरो आँखाबाट। मेरो आँखा भने उसले टेकेको जमिन छाड्न मानिरहेका छैनन्। अगाडि मम्मी देखिनुहुन्छ। नानो चिया खान आइज। म झसङ्ग हुन्छु अनि उठेर चिया पिउन जान्छु। चियाको गिलास समाउँदै मैले भने, यो चमेली कति ठुली अनि कति बुझ्ने भयो क्या है मामु, पुतली जस्तै राम्री पनि छे, कति छुनमुने उडुला जसरी हिँडेकी म पनि यसरी नै हिँड्थेँ है मामु। मेरो कुराले मम्मीलाई मेरो बचपनको याद आयो होला। मम्मी केही अँध्यारिनु भयो। तँ त योभन्दा पनि छुनमुने थिइस्, जे काम पनि हतार गर्ने। यहाँ पढ्दासम्म त ठिकै थियो, नजिकै छे भन्ने लाग्थ्यो। 6 कक्षाबाट चाहिँ साह्रै पिर लाग्थ्यो। भिरको बाटो उमेरले पनि अरूभन्दा सानै थिइस्, लड्छ कि भनेर चिन्ता हुन्थ्यो। सधैँ अरूले छोडेर आउँथे, हिँड्न नसक्ने भनेर। लिन जान पनि भ्याइ नभ्याइ हुन्थ्यो घरमै। फेरि लिन जाने पुर्याउन जाने चलन पनि नहुने, नआउन्जेल आधा मन बनाएर बसियो। यति हो। मैले मम्मीलाई हेरिराखेँ। तैँले एसएलसी पास गरिसकेपछि काठमाडौँ जाने कुराले म कति रुन्थेँ। अर्काको ठाउँ कसैले केही गर्लान् कि जस्तो लाग्थ्यो। आमाका आँखाले आफ्ना बच्चालाई सधैँ साना देख्छन् नि बाबै। मम्मी रुन पो थाल्नुभयो। मामु किन रुनु भएको हो के? म हजुरकै अगाडि सकुशल छु त, मैले भने। चिया सेलाउन लागिसकेछ गफै गफमा। चिया सेलाएछ मामु, मैले भने। तताइदेऊ? मम्मीले सोध्नुभयो। पर्दैन, मैले भने। साँच्चै मामु त्यो चमेलीका बा कहाँ छन् अचेल? लीला भाउजू त भूकम्पमा परिन् है बिचरी। मम्मी पनि केही सम्झिए जस्तो गरेर बोल्नुभयो। कहाँ हुनु, मोरो एउटी स्वास्नी चापेर दिल्ली पस्यो रे। घरमा 4 जना बच्चा र बुढी आमा छन्, कमाउने कोही छैनन्, भएको दैवले हरिहाले। मम्मी बोलिरहनु भयो। बिर्खे दाइले त्यसो पो गरे है, मैले मनमा नै दोहोऱ्याएँ। अनि मामु हेर्दैनन् कोही पनि? मम्मीको कुराले प्रष्टै भइसक्दा पनि अझै चित्त नबुझेर सोधेँ मैले। के हेर्थ्यो, 4 ठाउँमा पहिला गइसके कि आमा के उमेरकी स्वास्नी टिपेर हिँडेको, मरे जिउँदो खुट छैन। ती साइली दिदी पनि साह्रै अभागी रहेछन्। ऊ बेला बाहुन हुँदा नि कहिल्यै सुख दिएनन्, टन्न खाना पनि डर थियो, सम्पत्ति जति भए पनि के काम रहेछ र। पछि 7वटी छोरी मुनि यो बिर्खे जन्मेको, न सुत्केरीमा स्याहार पाइन् न टन्न खाना। मान्छेहरू छोरा छोरा भनेर मरिहेर्छन्, केही पनि नाप्दैनन् छोराले पनि। मम्मी आक्रोश पोख्दै हुनुहुन्थ्यो। लीला हुँदा कस्ता थिए यी बच्चाहरू, अहिले कस्ता छन् बिचरा। भगवान्लाई पनि राम्रै चाहिँदो रहेछ। सँगै पुरिएकी सासूलाई धन्न बेलैमा निकाले, नभए त अहिले बाटामै हुन्थ्यो होलान् बिचराहरू। बाउ नभएका छोराछोरी टुहुरा हुँदैनन्। आमा भनेको आमा नै हो बाबै, हुने भयो नि खुने भयो नि। आमा नभएपछि त बाटैमा आउँदा रहेछन्। कुनै कुनै बाउ मात्र हुन्छन् आफ्नो कर्तव्य पुरा गर्ने।
मम्मीलाई पनि कहाँ पोखौँ पोखौँ जस्तो भएको रहेछ। मसँग पोख्नुभयो, हलुका भयो होला मन। त्यसपछि मम्मी खाना पकाउन थाल्नुभयो। म घाम ताप्न निस्केँ। पानी परेको भोलिपल्ट पानी रोकिएर पनि घाम मजाले लाग्न सकेको थिएन। जस्ताको कटेरामा यो ठन्डी काट्न मुस्किल परिरहेको थियो पुरै बस्तीलाई। बाहिरी शरीरलाई झरीले चिसो बनाए पनि मन भतभती पोलेको छ। फेरि उही बाटो भएर चमेली आउँछे। म हेरिरहन्छु। साँच्चै आमा हुँदा र नहुँदाको फरक कति छ है, मनमा नै दोहोरिरह्यो। हातमा एउटा कोकाकोलाको मैलो बोतल धुवाले कालो भएको, त्यसमा आमाको छातीको न्यानोपन खोजाउनु छ आफ्नो भाइलाई। घाम ताप्न ला दिदी, अगाडि आएर ऊ सोध्छ। अँ नानी, म त्यति मात्रै बोल्छु। उसलाई देखेपछि मेरा आँखा आँसुले टम्म भए। मन पनि भारी गरुङ्गो, कुन्नी केले थिचे जस्तो निस्सासिएँ म। वास्तवमा मेरो मनमा वैशाख 12 को भन्दा पनि ठूलो भूकम्प गयो। चिच्याउन मन लाग्यो यो व्यथिति विरुद्ध। एउटी आइमै बिना महिना दिनको मेलोमेसो धान्न नसक्नेहरूले महिलामाथि नै गरेको अन्यायको विरुद्ध। प्रत्येक दिन रक्सी खाएर घर आउँथे बिर्खे दाई, पिट्थे तथानाम भन्थे र पनि आफ्ना बच्चाहरूको लागि कहिल्यै खाँचो र मायाको अभाव हुन दिएनन्। तिनले आज उनी नहुँदाको 10औं महिना पनि बितिसकेको छैन। पुरै अँध्यारो युगको सुरुवात भएछ। तीनवटी छोरी मुनिको चमेलीको भाइ बिचरा आमाको अनुहार समेत सम्झन सक्ने भएको छैन। यही छोरो पाउनका लागि कति छोरीहरूको हत्या भयो होला लीला भाउजूको कोखबाट। जिन्दगी कति गाह्रो छ है, चलुन्जेल चल्छ, नचले घिसारेर भए पनि चलाउनु पर्ने। जसको अनुपस्थितिमा आफ्नो एक जोर मोजा खोजेर लाउन पनि मुस्किल पर्छ, उसकै इज्जत गर्दैन लोग्ने मान्छे। सती सावित्री जस्ती लीला भाउजूलाई लात्ताले भकुर्ने बिर्खेदाई जस्ता बाउलाई कति बच्चाले आफ्नो मातृत्व गुमायो होला। मनमा अनेक वितृष्णा पैदा हुँदै थियो। मम्मीको आवाज कानमा ठोक्किन्छ, नानु खाना खान आइज। म बिस्तारै घामको आशा कुर्न छोडेर खाना खान जान्छु। दिनभर फेरि पानी पर्छ, चिसो झन मौलाएको छ, टिनबाट पानी चुहिएर झन ओसिलो बनेको छ ओछ्यान। अर्को एउटा चिसो निन्द्रा निदायो बस्तीले। तप तप पानीको छाना ओढेर बिहान उठ्दा गाउँभरि हल्लाखल्ला थियो। बिर्खेलाई मारेछन्, नाकाबन्दीको अवज्ञा गर्यो भनेर लास बुझ्न जानु पर्यो रे। आङ सिरिङ्ग हुन्छ। चमेली उसै गरी दुल्दिन जाँदै उही फाटेको गाँगर र खाली खुट्टा उसलाई सुनाएका छैनन् होला। बिचरी कति न ठुली छे र के बुझ्ली, 7 वर्षकी त हुँदैछ, कसरी काट्ला बाँकी समय। साना सानाको कति बिजोक होला। हुन त पहिले पनि हुनु नहुनु उस्तै हो, त्यही पनि मन कहाँ मान्छ र। बिर्खे दाइले यी बच्चाहरूप्रति ठूलो अन्याय गरे, त्योभन्दा ठूलो अन्याय त भगवानले गरे। हे ईश्वर, के गर्यौ नि? गाउँ पुरै रुवाबासीले शोकाकुल हुन्छ। शङ्खको आवाज कानमा ठोकिन्छ। हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ हामीलाई तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ फेसबुकबाट र हाम्रो वेबसाइटमा गएर पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको अक्षरको यो यात्रा यहीँ सकिएको छ। फेरि भोलि अर्को कथा लिएर तपाईँ माझ आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।